हेलो एभ्रिवान, स्वागत छ तपाईँहरूलाई फेरि पनि मेरो अनबक्सिङ भिडियोको हल लिएर आएको छु म। अनि आजको अनबक्सिङ भिडियोको हल हुन्छ फर्स्ट चाहिँ जुडियो, अनि दादाले लद्दाखबाट के के सामान ल्याइदिनु भएको छ, अन्त त्यहाँपछिबाट मेरो बर्थडेको गिफ्ट पाएको छु मैले है। लाइक मेरो बर्थडे त 7 मेमै थियो, but still I'm receiving birthday gifts। म आफूले आफूलाई ब्लेस्डै मान्छु। अनि लाइक बर्थडे गिफ्ट चाहिँ दिदीले दिनुभएको, कहिलेबाट राखिदिइरहनु भएको रहेछ नि त, अहिले आउनु भएको छ, अनि त्यही भएर चाहिँ उसले दिनुभएको। So let's start the vlog। First म स्टार्ट गर्छु यो ब्यागहरूबाट है। कस्तो क्युट छ यो ब्याग चाहिँ। दिदी चाहिँ लाइक एयर होस्टेस हुनुहुन्छ नि त, अनि ऊ चाहिँ थाइल्यान्डको लेओभर आएको थियो अस्ति, अनि त्यहीँ जानुभएको थियो। यहाँ मेरो नाम लेखेको छ सुवर्णा भनेर, यस्तो छ खोल्दा चाहिँ हो। अनि यहाँ दिदीले थाइल्यान्डकै करेन्सी पनि हालिदिनु भएको रहेछ। खाली पर्स दिनु हुँदैन भन्छ नि त गिफ्टहरू दिँदा, अन्त थाइल्यान्डकै करेन्सी पनि हालिदिनु भएको रहेछ। अन्त यहाँ चाहिँ अर्को आमालाई पनि ल्याइदिनु भएछ। आमाको कलर चाहिँ एकदमै राम्रो लाग्यो मलाई है। आमाको इनिसियल नाम पनि लेखेको छ यहाँ स्वस्तिका भनेर। आमाको पनि सेम डिजाइन सेम हो, लाइक कलर मात्रै डिफ्रेन्ट। अनि यहाँ पनि थाइल्यान्डको करेन्सी, बिचराले लाइक खाली चाहिँ दिनु हुँदैन भनेर चाहिँ उसले यस्तो दिनुभएको। अन्त अर्को रहेछ यो क्युट टोट ब्याग। यस्तो छ यो ब्याग चाहिँ, एकदमै क्युट लाग्यो मलाई। म यस्तो बोक्छु भन्ने याद छ नि त टोट ब्यागहरू, अनि उसले ल्याइदिनु भएछ। मैले पनि उसलाई लास्ट इयर उसको बर्थडेमा ब्यागै दिएको थिएँ। म चाहिँ एन्डामान गएको थिएँ, एन्डामानबाटै ल्याइदिएको थिएँ मैले उसलाई। अनि उसले पनि मलाई ब्यागै दिनुभएछ हो। यति यो छ। अनि अझै के के ल्याइदिनु भएछ। अन्त थाइल्यान्ड जाँदाखेरि चाहिँ उसले एकपल्ट यो म्याङ्गोको, यो के हो पत्ता नहीं, अब यो थाइल्यान्डकै उसमा लेखेको छ है, भाषामा लेखेको छ। यो पुरा मन पऱ्यो अरे हो। अन्तखेरि तिमीले पनि टेस्ट गर भनेर चाहिँ मलाई पनि ल्याइदिनु भएछ। एकपल्ट ल्याइदिनु भएको थियो, हिजो चाहिँ मलाई एकदम सबरै नभएर खोलेर खाएँ मैले। एकदमै यस्तो टेस्टी थियो, यस्तो टेस्टी थियो, लाइक हुन्छ नि त्यो कच्चा आम हुन्छ नि, कच्चा आमकै फ्लेभर थियो, तर यति टेस्टी, सेम मुखमा हाल्दा त सेम, मतलब तपाईँलाई यस्तो लाग्छ कि कच्चा आमै खाँदैछ जस्तो फिल हुन्छ, यस्तो दामी रहेछ। अब यहाँ यसो बाँडिदिन्छु नानीहरूलाई पनि हो, त्यो एक्लै त खाँदिनँ, अब बाँडेरै दिन्छु सबैजनालाई। अन्त अर्को चाहिँ यो मेरो फेभरेट हो, यो चाहिँ स्मोक एलमन्ड्स, उसलाई याद छ नि त, अन्त यो ल्याइदिनु भएछ। अन्त यो केस देखेर त बुझ्नुभयो होला अब इन्डिगोमा हुन्छ भनेर है। अनि यो दुइटा ल्याइदिएछ मिक्स नट र यो चाहिँ मेरो फेभरेट हो स्मोक एलमन्ड्स चाहिँ। अन्त अझै ल्याएको छ, त्यही थाइल्यान्ड जाँदा उसले के के सामानहरू ल्याइदिनु भएको रहेछ। मैले चाहिँ सावर जेल रहेछ, अनि यसको स्मेल लिएको थिएँ कि मैले, यति दामी थियो, यति दामी छ। अब हुन्छ नि राइसको रहेछ, राइसको त राम्रो नै हो है। अन्त अर्को छ यो पिल्सको चाहिँ बट्टा रहेछ के, like Sunday, Monday, Tuesday, Wednesday छ। यसमा चाहिँ अब पिल्स हाल्नु सक्छ। यो चाहिँ अब बाबाले ल्याइदिनु भएको होला। अनि यो फेमस थाइल्यान्डको यो चाहिँ सुँघ्ने हो, मतलब राम्रो हो क्या नोजको लागि, नोज ब्लकेजहरू खोलिदिन्छ। अनि यसको स्मेल पनि एकदमै राम्रो छ। Thank you so much for the birthday gift। Still I'm receiving my birthday gifts है। अब बर्थडे गिफ्ट्स भयो, अब चाहिँ म जुडियोको हलमा आउँछु। मेरो भिडियो अलिकति लामो हुन्छ होला, एन्डसम्म हेरिदिनुहोस् होला है। अनि फर्स्ट म तपाईँहरूलाई देखाउन चाहन्छु एकदमै मेरो क्युट बाई जुडियोबाट म गएको थिएँ नि त, अन्तखेरि यो लाउँदा चाहिँ यस्तो दामी फिटिङ, यस्तो क्युट भयो कि, अनि मैले पुरा मन परेर चाहिँ यो लिएको। अन्त अर्को लिएँ मैले, के लिएँ भन्दाखेरि त्यही यस्तो कुर्तीहरू लिन्छु क्या, बिएड जाँदाखेरि चाहिन्छ नि त। यस्तो कम्फर्टेबल लुगा, योसँग यसको निचेको पनि छ, राम्रो राम्रो छ क्या जुडियोमा कलेक्सन, एकदमै कपडा पनि एकदमै राम्रो छ। मलाई चाहिँ जुडियो सबानाहरूको मान्छेले भन्छ नि अब हे जुडियोको त यस्तो छ, अहँ जुडियोको एकदमै राम्रो लाग्छ मलाई क्वालिटी। टी सर्ट पनि घरमा बस्दा लाउनु खालको टी सर्ट लिएर आएको मैले, क्वालिटी एकदमै राम्रो छ यसको। अन्त अर्को अब दादाले लद्दाखबाट के ल्याइदिनु भएको छ देखाउँछु। बेसी त केही पनि ल्याइदिनु भएको छैन, अलिकति हामीलाई अब दादाले चाहिँ जहीँ गयो भने पनि अब म भयो, मेरो दादा भयो, या फिर हुन्छ नि हाम्रो फ्यामिली नै भयो, कहीँ गयो भने चाहिँ सानो सानो कुरा सबैलाई ल्याइदिने आदत छ क्या। मतलब सानो सानो भए पनि, बेसी ठुलै नभए पनि, तर घरमा चाहिँ वरिपरि अब हाम्रो सबैजना। लाइट गएको थियो, लाइट गएको कारणले गर्दा बिचमा रोक्नु पऱ्यो है। अनि लु अब चाहिँ स्टार्ट गर्छु दादाले के ल्याइदिएको छ भनेर। त्यस्तो ठुलो त केही पनि होइन, तर पनि सम्झेर त्यसले चाहिँ सानो सानो भए पनि ल्याइदिन्छ आमालाई। म मेनली चाहिँ आमालाई ल्याइदिन्छ है।
जहाँ गए पनि केही न केही बोकेरै आउँछ। यस्तो खालको ब्याग ल्याइदिएछ। यो चाहिँ ठुलो खालको छ, यहाँ देख्नुहुन्छ, अब सानो देख्दै होला तर ठुलो छ एकदम, फोनहरू आँट्छ क्या। यस्तो चारवटा ल्याइदिएको छ, यहाँ तिनवटा छ। एउटा चाहिँ बडीलाई दिएँ हामीले, अन्त एउटा चाहिँ यो रेड चाहिँ आमाको हो, रेड राख्ने अरे नि त। अन्त दुईवटा सेम कलर छ, यो चाहिँ मैले एउटा राखेँ। यसमा चाहिँ अब ठुलो छ कि, यसो मेकअपहरू हालेर कुनै ब्यागमा उयो हाल्दा पनि हुन्छ, मेकअपहरू हालेर पनि आफ्नै मर्जी हो। अनि यो छ, अनि यो एउटा चाहिँ खै अब आमाले कसलाई दिनुहुन्छ है। अन्तखेरि मेरो दिमागमा अझै एउटा कुरा आयो कि लाइक मैले जुडियोको हल त देखाएँ तर प्राइसहरू पनि त भनिनँ। अब तपाईँहरूलाई पनि त कोही बेला जान्छ होला प्राइसहरू है, जुडियोको कति उयो छ के छ भनेर। जस्ट एउटा इन्फर्मेसनको लागि चाहिँ प्राइसहरू पनि भन्छु, ताकि तपाईँहरूलाई पनि गएर अब सपिङ गर्नु मन छ भने यहाँबाट अलिकति भए पनि हेल्पफुल नै होस् भने। अभियसली अब प्राइसहरू भन्यो भने त ए सस्तो रहेछ जान्छु भन्ने हुन्छ नि त है। फर्स्ट यो जामाको गर्छु ल। यो जामा चाहिँ अलिकति महँगै छ, अब त्यस्तो महँगो त होइन, अब जुडियोमा त्यस्तो महँगो त पर्दैन है। र ठिकैको भन्दाखेरि चाहिँ 799, ए यो 799 छ, तर उनीहरूले जब बिलिङ गर्छ, बिलिङ गर्दाखेरि अझै 20-30 रुपिस चाहिँ कम्ती नै लिँदो रहेछ क्या। अब त्यो बिलिङ त मैले फ्याँकिदिएँ, त्यो बिल त कहाँ राखेँ याद छैन, फ्याँकिदिएँ होला। तर 800 थियो, उनीहरूले सायद 780हरू लियो यो उसको चाहिँ है जामाको। अन्त अर्को क्वालिटी चाहिँ राम्रो लाग्छ क्या मलाई जुडियोको। सबजनाको चाहिँ एक्सपेन्सिभ हुन्छ, क्वालिटी पनि राम्रो हुन्छ है। अब यो पनि एक्सपेन्सिभ नै हो कतिवटा उयोहरू त, तर कतिवटा जस्तै यो हेर्नु न, यो कस्तो राम्रो छ, क्वालिटी पनि यत्रो राम्रो छ होइन यसको एकदमै कपडा। मलाई चाहिँ त्यो हुन्छ नि को को चाहिँ हाइफाई एकदम ब्रान्ड भन्ने हुन्छ नि, त्यस्तो मलाई ब्रान्डसँग चाहिँ मतलब छैन, बस कपडा राम्रो हुनुपर्छ, लाउँदाखेरि नबिजोस्, कम्फर्टेबल होस्, मलाई त्यति भयो भने पुगिहाल्छ। हुन्छ नि त्यो ब्रान्ड कन्सियस चाहिँ छुइनँ म। मैले त पुरै देखेको छु मान्छेहरू त्यो स्वाङ पार्ने ब्रान्ड कन्सियस होइन,